दर्शकवृन्द नमस्ते। विशेष गरेर आज हामी चाहिँ खडक नगरपालिकाको समृद्धि विकासमा जयप्रकाश चौधरी नगर प्रमुखज्यूले हिजो कस्तो त्यो खडक नगरपालिका कस्तो बनाउनु भयो र अझै कस्तो बनाउनुहुन्छ, विशेष गरेर शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल, पर्यटक, कृषि र अन्य विभिन्नमा, विशेष गरेर पर्यटकीय क्षेत्रको अन्यमा हिजोको अवस्था कस्तो थियो, अहिले कस्तो बनाउनु भयो र अब कस्तो बनाउनुहुन्छ त, यिनै विविध विषयमा हामीले कुरा गर्नेछौँ र सम्पूर्ण एउटा महत्त्वाकाङ्क्षी यहाँको सम्पूर्ण विकासका योजना तथा उपलब्धिलाई समेटेर डकुमेन्ट्री निर्माण गर्न गइरहेछौँ। स्वागत छ न्युज 99 टेलिभिजनमा सर हजुरलाई।
हजुर धन्यवाद सर, नमस्कार।
विशेष गरेर हजुर प्रशासन क्षेत्रबाट हुनुहुन्छ, यो खडक नगरपालिकाबाट चाहिँ जनतालाई सेवा सुविधा के कस्ता प्रदान भइरहेछन् त?
हजुर, यहाँ अब सेवा सुविधाहरू नियमित रूपले जे जे जस्तो सञ्चालन हुनुपर्ने त्यही अनुसार भइरहेको छ।
विशेष गरेर प्रशासन क्षेत्रबाट के कस्ता कामहरू अगाडि बढिरहेछन् त?
प्रशासन क्षेत्रबाट अब जस्तै कि अपाङ्गताहरूको परिचय पत्र बनाउने काम, अनि ज्येष्ठ नागरिकहरूलाई परिचय पत्र वितरण गर्ने काम, अनि अब यो विकास निर्माणका कार्य, भौतिक निर्माणका कार्यहरू भइरहेको छ।
हजुर हजुर
अनि त्यस्तै अब सिफारिसहरू, विभिन्न किसिमका सिफारिसहरू आएको खण्डमा त्यसलाई तुरुन्तै कार्यान्वयन गर्ने त्यस्तै कामहरू भइरहेको छ।
हजुर हजुर। विशेष गरेर वर्तमान अवस्थामा खडक नगरपालिकाको समृद्धि विकासमा जनताले भोट दिएर जिताएपछि जयप्रकाश चौधरीज्यूले शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल, पर्यटकमा कस्तो थियो, कस्तो बनाए जस्तो लाग्छ तपाईँलाई यसो मूल्याङ्कन गर्दाखेरि?
हजुर, यसमा सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने हामीले सबभन्दा पहिलो प्राथमिकता यो सरसफाइलाई दिएका छौँ।
सरसफाइलाई दिनुहोस्।
सरसफाइलाई। अनि बिल्डिङ जतिसुकै राम्रो बनाए पनि हैन, यदि सरसफाइ भएन भने त्यसको स्वभाव बढ्दैन।
हजुर हजुर।
हो, त्यो कारणले अब जस्तै कि यो बिल्डिङमा तपाईँ जानुहुन्छ भित्र भने कतै पनि त्यो
सफाइ छ एकदम, म गइगरेँ चकाचक छ एकदम। बाहिर हेऱ्यो भने अन्ततिर अलिक फोहोर छ, तर खडक नगरपालिका एकदम सफा सुग्घर, यहाँ पनि काहीँ एउटा टुक्रो पनि भेटेको छैन।
भेटिएको छैन। हो,
किन होला यो? प्रशासन तगडा भएर कि?
हजुर हजुर, त्यही हो, त्यही हो।
जस्तो मेयर साहबले चाहिँ के परिवर्तन, विकास परिवर्तन शिक्षा स्वास्थ्यमा, भौतिक पूर्वाधार क्षेत्रमा के परिवर्तन भयो जस्तो लाग्छ साइडमा चाहिँ?
अब साइटमा हजुरको एक नम्बरमा जस्तो कि यो मध्य प्रदेशकै एउटा नमुना नगरपालिकाको रूपमा जस्तै कि ट्रेन्च निर्माण सरसफाइको लागि मध्य प्रदेशमै पहिलो नगरपालिका यो हो कि जसले ट्रेन्च निर्माण गरेर फोहोर मैला व्यवस्थापन गरिरहेको छ।
हो, ट्रेन त्यस्तो छैन।
अहिले ट्रेन्च निर्माण यता छ एउटा 6 नम्बर वार्डमा, अलि जङ्गलतिर छ ट्रेन्च निर्माण गरेको।
ए, कुन कुन ठाउँमा छ सर त्यो?
र यो नगरपालिकाको फोहोरहरू सबै लेदो जन्य फोहोर पदार्थ सबै त्यहीँ फाल्ने गरेका छौँ। र कसैले पनि कतै बाहिर फाल्न लागेको छ भनेर हामीले देख्यौँ भने त्यसलाई तुरुन्तै कारवाही गरिहाल्ने, त्यसको व्यवस्थापन त्यहीँ।
गर्नुहुन्छ। अन्तिममा नगरपालिकाको तर्फबाट विशेष गरेर जनतालाई के सन्देश सुझाव के भन्न चाहनुहुन्छ तपाईँहरू? जनतालाई, खडक नगरपालिकाको जनतालाई यहाँ नगरपालिकाको तर्फबाट के सन्देश दिन चाहनुहुन्छ?
नगरपालिकाको तर्फबाट हामीले यही सुझाव सन्देश दिन चाहन्छौँ कि हामी सभ्य नागरिक बनौँ र नगरपालिकाले अवलम्बन गरेका नियम नीतिहरू, आचार संहिताहरू जे पनि बनाएको छ, ऐन नियम कानुन, त्यसैको अन्तर्गत रहेर सबैले हिँड्नुभयो भने, त्यसलाई अवलम्बन गर्नुभयो भने
हजुर हजुर।
खडक नगरपालिका समृद्धि विकास उन्नति एकदम उत्कृष्ट बन्छ भन्ने विचार।
उत्कृष्ट बन्छ भन्ने कुरा।
हस् त न्युज 19 एन्ड एनपी टेलिभिजन विषय र खडक नगरपालिकाको समृद्धि विकासमा बाटो, रोड, पुल, पर्यटन, शिक्षा, स्वास्थ्य यी विभिन्न भएका घटना र जयप्रकाश चौधरीज्यूले गरेका काम योजनामा अत्यन्तै सान्दर्भिक रूपमा आज हामीले महत्त्वाकांक्षी एउटा डकुमेन्ट्री निर्माण गर्न हामी प्रत्येक साइड साइडको एउटा महत्त्वाकांक्षी योजनालाई प्रस्तुत गर्नेछौँ र प्रशासन क्षेत्रबाट चाहिँ खडक नगरपालिकाबाट सरले आफ्नो विचार रमाकान्त चौधरीले राखिदिनु भएको सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
Thank you very much. दर्शक नमस्ते। विशेष गरेर आज हामी चाहिँ खडक नगरपालिकाको समृद्धि विकासमा जयप्रकाश चौधरीज्यूले यहाँको स्वास्थ्य क्षेत्रमा व्यवस्थित आधुनिकीकरण अझै राम्रो र उत्कृष्ट र नमुना स्वास्थ्य क्षेत्र बनाउनलाई के कस्ता प्रयास गर्नुभयो त? विशेष गरेर हामीले प्राथमिक स्वास्थ्य केन्द्र कल्याणपुर सप्तरी खडक नगरपालिकाभित्र छौँ। यहाँको उन्नति प्रगतिको लागि के कस्ता भयो प्रमुख हुनुहुन्छ उहाँले विशेष गरेर यहाँको उन्नति प्रगतिको बारेमा यहाँ जयप्रकाश चौधरीज्यूले कस्तो थियो, कस्तो बनाउनु र अब कस्तो बनाएर दिनुहुन्छ छोटो कुराकानी गर्न गएर स्वागत छ हजुरलाई न्युज 19 टेलिभिजनमा सर।
नमस्ते सर।
विशेष गरेर यो प्राथमिक स्वास्थ्य केन्द्र छ नि, हिजो कस्तो थियो, अहिले कस्तो बनाउनु र अब कस्तो बनाउनतिर तपाईँहरू लागिराख्नु भएको छ?
हजुर जे होस् चेन्ज चाहिँ हाम्रो दिन प्रतिदिन भइरहेको छ सर। जस्तो अहिले हाम्रो जयप्रकाश मेयर साहबले जस्तो यही आर्थिक वर्ष 81-82मा सिएस सञ्चालन गर्ने चाहिँ अवधारणा राख्नु भएको छ र सञ्चालन गर्नुहुन्छ भन्ने आशा पनि छ।
हजुर हजुर
त्यसपछि इमर्जेन्सी सेवा अरू बाँकी बर्थिङको लागि पनि भवन चाहिँ पछाडि होइन बनेको छ, त्यो
हजुर हजुर। कतापट्टि बनेको छ हजुर?
यो पछाडि छ सर।
कतिको ठुलो छ?
जे होस् बर्थिङको लागि सिएसको लागि ठुलै छ, 4-5 कोठे, 4 कोठे।
कति कोठे छ? 5 कोठे छ। विशेष गरेर अब कस्तो बनाउनुपर्छ त स्वास्थ्य क्षेत्रलाई कल्याण यो खडक नगरपालिकाको?
अनि
हजुर
हजुर त्यो पिएससीलाई जे होस् वृद्धि विकास चाहिँ भइराखेको छ होइन हरेक हिसाबले। जस्तो भिडियो एक्सरे, इसिजी सेवाहरू सब सञ्चालनमा छ होइन। पहिले यी सेवाहरू सञ्चालनमा थिएन, अनि अहिले बिमाहरू सेवाहरू सबै सञ्चालनमा छ।
हजुर हजुर। विशेष गरेर जनताहरूलाई स्वास्थ्य क्षेत्रबाट के सन्देश दिन चाहनुहुन्छ तपाईँ?
जनताहरूलाई जे होस् हामी सर यहाँ यसरी के बुझ्नुपर्छ सर, यो जसो राष्ट्रिय बिमा कार्यक्रमको लागि यहाँ 4-5वटा नगरपालिकाको यहीँ छ होइन। त्यसपछि बिरामी आमा सुरक्षामा पनि लगभग वार्षिक 450 सम्म डेलिभरी चाहिँ हुन्छ होइन। त्यो पनि अरू अरू छिमेकी नगरपालिकाहरूको पनि केसहरू हो। त्यसले गर्दाखेरि बिरामीहरूलाई जे होस् हामी धेरैमा सुविधा दिन खोजेका छौँ बिरामीहरूलाई।
अन्तिममा के भन्न चाहनुहुन्छ नगर प्रमुखज्यूलाई, के भन्न चाहनुहुन्छ तपाईँ?
होइन जे होस् नगर प्रमुखको चाहिँ पोजिटिभ सोच छ होइन, पिएचई राम्रो सोच छ पिएच।
राम्रो छ। अब कस्तो गरिदिनु पर्यो स्वास्थ्य क्षेत्रलाई मेयर साहबज्यूले?
अनि जे होस् जसरी होइन उहाँले राख्नुभएको छ सिएस सञ्चालन गर्ने इमर्जेन्सी, अनि उहाँको कार्यकालमा पक्कै सफल हुन्छ कि भन्ने चाहिँ हाम्रो आशा राखेका छौँ।
हस् त न्युज 19 एनपी टेलिभिजन विशेष गरेर चाहिँ प्राथमिक स्वास्थ्य केन्द्रबाट चाहिँ यहाँ स्वास्थ्य प्रमुख हुनुहुन्छ, उहाँले यहाँको नगर प्रमुखज्यूले चाहिँ जयप्रकाश चौधरीले गरेका विकासका योजना परिवर्तन र स्वास्थ्यलाई व्यवस्थित आधुनिकीकरण र राम्रो बनाउन गरेका प्रयास योजना राखिदिनु भएकोमा सरलाई धेरै धेरै धन्यवाद। Thank you very much.
धन्यवाद सर।
Okay. दर्शक नमस्ते। विशेष गरेर आज हामी श्री जनता आधारभूत विद्यालयमा छौँ। विशेष गरेर हामीसँग यहाँको प्र हुनुहुन्छ। यहाँको समृद्धि विकासमा चिल्ड्रेन पार्क जस्तै बनेको छ। यहाँ तपाईँ विभिन्न संरचना देख्न सक्नुहुन्छ। अत्यन्तै यो मैले देशैभरिका शिक्षा क्षेत्रमा जाँदाखेरि यो नमुना देखेको मैले चाहिँ पार्कमा देखेको थिएँ, तपाईँको स्कुलभित्रै बनाइदिएको छ यो चाहिँ। विशेष गरेर यहाँको खडक नगरपालिकाको नगर प्रमुख जय प्रकाश चौधरीज्यूले गरेका काम योजनामा यो उदाहरणीय र उत्कृष्ट शिक्षालाई प्र्याक्टिकली सहितको भन्छ नि, विद्यार्थीहरूले चाहिँ यो नम्बर हेरेर कसरी लेख्ने भनेर चाहिँ थाहा पाउनुहुन्छ। र यतापट्टि चाहिँ यो क ख यो छ र यतापट्टि खेल्नेहरू सामानहरू छ, यी सम्पूर्ण छन्।
Smart board, smart board.
दर्शकवृन्द, विशेष गरेर हामीले यहाँको प्रसँगै विशेष कुराकानी गर्नेछौँ। स्वागत छ हजुरलाई न्युज 19 टेलिभिजनमा।
नमस्कार।
विशेष गरेर यी विभिन्न साधन स्रोत छन्, यो कसरी यो सम्भव हो र यहाँको नगर प्रमुखज्यूले कसले यस्तो व्यवस्था गरिदिनु भयो हजुरहरूलाई?
यो बाल विकास हजुरको यो भयो बाल विकास, यो बाल विकासको लागि यो बच्चाहरूको लागि नगर प्रमुख जयप्रकाश चौधरीज्यूले यहाँ हेरेर यो बच्चाहरू पनि लगभग 70-75 जना हुनुहुन्छ।
हजुर हजुर, यहाँनिर
ए यो बच्चाहरूलाई त यो चाहियो भनेर उहाँले यो शैक्षिक सामग्रीहरू उहाँहरूले नगर के अरे खडक नगरपालिकाबाट उपलब्ध गराइदिनु भएको छ।
यो अझै यता भएको पनि सबै हो।
सब
जस्तै यो अहिले कतिको प्रविधि सहितको बच्चाहरू यहीँ खेल्न पाए, प्र्याक्टिकली हेर्न पनि पाउनुभयो होइन, कस्तो भइरहेछ त शिक्षाको व्यवस्था?
हजुर अहिले ठिक छ। अहिले
अब अझै कस्तो बनाउनुपर्छ शिक्षालाई?
योभन्दा पनि मेरो मनमा छ कि योभन्दा पनि अलिकता नमुनाको रूपमा बनाऊ भन्ने मेरो।
मेयर साहबज्यूलाई के भन्न चाहनुहुन्छ शिक्षालाई यो यहाँको व्यवस्थित आधुनिक गर्नु अब के गर्नुपर्छ होला त?
उहाँले जे गर्नुपर्छ मलाई शिक्षाको लागि जे गर्नुपर्छ त्यो उहाँको मनमा।
तपाईँको माग छ केही स्कुलबाट?
मेरो पनि माग छ र उहाँ समग्रमा यहाँ खडक नगरपालिकामा सम्पूर्ण विद्यालयहरूमा उहाँको अभिलाषा छ कि म यस्तै किसिमले प्रत्येक विद्यालय बनाऊ भन्ने उहाँको अभियान छ।
हवस् त दर्शक, खडक नगरपालिकाको समृद्धि विकासमा जयप्रकाश चौधरीज्यूले यहाँको विकास समृद्धिका लागि अत्यन्तै पनि खुसी हुनुहुन्छ। तपाईँ अरूले हेर्दा पनि खुसी लाग्ने गरेकै ठाउँ छ। अत्यन्तै सान्दर्भिक रूपमा परिवर्तन विकासलाई गर्नुभएको छ। फेरि पनि तपाईँले अर्को कन्या जोडिन्छ। हस् त, thank you very much. Khadak नगरपालिकाको समृद्धि विकासमा शिक्षालाई व्यवस्थित, आधुनिकीकरण र प्रविधिसहितको शिक्षा भन्छ नि, यो विषय गरेर श्री जनता राष्ट्रिय आधारभूत स्कुल चाहिँ अत्यन्तै हेर्दाखेरि रङ्गीचङ्गी, अलिकति राम्रो, सफा सुग्घर, बोट बिरुवा पनि लगाइएको र यो फिल्डिङ पनि निर्माणाधीन अवस्थामा अगाडि बढ्दै गरेको जस्तो देखिन्छ।
आधार।
दर्शक पनि विशेष गरेर हामीसँग प्र हुनुहुन्छ यहाँको, उहाँसँग हामीले यहाँको सम्पूर्ण अवस्थाको बारेमा कुरा गर्नेछौँ। स्वागत छ हजुर न्युज 9 टेलिभिजनमा।
नमस्कार।
श्री जनता राष्ट्रिय आधारभूत स्कुल छ नि, खास गरेर यो निकै व्यवस्थापनमा सफा, क्लिन, हरवार हरेक चिजले सम्पन्न जस्तो देखिन्छ।
आधारभूत हजुर,
कसरी यो सम्पन्न यसरी चाहिँ तयारी भयो होला यो?
यहाँ जुन छ नि सर, हाम्रो जयप्रकाश चौधरी मेयर साहब, उहाँको then पनि र हाम्रो यहाँ सबल नेपाल, सबल नेपालले पनि सपोर्ट गरेको, दुवैजनाको संयुक्त सपोर्टले यो विद्यालय योभन्दा पहिले 10 वर्ष या 5 वर्ष पहिले जीर्ण अवस्थामा थियो, एकदम जीर्ण अवस्थामा थियो।
हजुर हजुर। जीर्ण अवस्था थियो, कसरी रङ्गी चङ्गी हराभरा व्यवस्थित प्रविधि सहितको भयो त अहिले चाहिँ?
हजुर, अब उहाँको हाम्रो मेयर साहबको शिक्षामा बढी जोड इच्छा भएको हुनाले उहाँले यो खडक नगरपालिकामा यो सेन्टरमा पढ्ने विद्यालय हुन त उहाँको सम्पूर्ण विद्यालयमा छ, तर यहाँ सेन्टर विद्यालय भएको नमुना विद्यालय बनाउने, आधारभूत नमुना विद्यालय बनाउने उहाँको मनसाय उद्देश्य भएको हुनाले उहाँले यहाँ गर्नुभयो।
हजुर हजुर। नमुना विद्यालय भनौँ न, यो आधारभूत नमुना विद्यालय।
र हाम्रो यहाँ नजिकैमा सबल नेपाल, उहाँले पनि, उहाँबाट पनि र उहाँले पनि सपोर्ट, दुवैजनाको संयुक्त सपोर्टले यो विद्यालय अहिले यो अवस्थामा।
विशेष गरेर जनता राष्ट्रिय आधारभूतको तपाईँ प्रभाव हुनुहुन्छ, विद्यार्थीलाई र अभिभावकलाई के सन्देश दिन चाहनुहुन्छ तपाईँ?
म त यही सन्देश दिन चाहन्छु कि अब बोर्डिङमा नजाओस् विद्यार्थी,
त्योभन्दा राम्रो त यहीँ छ।
त्योभन्दा राम्रो यही छ। र हामी इङ्ग्लिस मिडियम पनि म यहाँ चालु गरेको छु, स्टार्ट छ यसपालिदेखि। त्यस कारणले अभिभावकहरूले किन बेकारमा बोर्डिङमा पैसा तिर्ने, होइन, गरिब विद्यार्थीहरू पनि छन् र उनीहरूले पनि किन तिरोस्, यही विद्यालयमा सेवा सुविधा हेतुले। र हाम्रो मेयर साहबको मनसाय नै त्यही छ कि गरिब गरिब जनताहरूले बोर्डिङमा उसलाई पैसा नलागोस्, यही ठाउँमा निःशुल्क बोर्डिङकै सरह पढाइ पाओस् भन्ने उहाँको मनसाय।
हवस् त, न्युज 99 एनपी टेलिभिजन विशेष गरेर यहाँको श्री जनता राष्ट्रिय आधारभूत स्कुलको प्रज्यूले र यहाँको जयप्रसाद चौधरी ज्यूले पनि यहाँको समृद्धि विकासमा अत्यन्तै नमुना, उत्कृष्ट र हराभरा र एउटा फोहोरको टुक्रो पनि नदेखिन एकदम क्लिन सफा जुन छ आधारभूत, यो सबैजना टिमलाई यो जुन श्रेय यो पालिकाकै टिमलाई र यहाँको प्रज्यूलाई, नगर प्रमुखज्यूलाई यो नेपालकै उत्कृष्ट र सफा स्कुल होस् अझै भन्ने विचारका साथ म अहिले बिदा हुन्छु। हस् त, thank you very much. दर्शक नमस्ते। विशेष गरेर आज हामी चाहिँ खडक नगरपालिकाको समृद्धि विकास भसराज माध्यमिक विद्यालयमा छौँ। यहाँ संरचनाहरू यो भव्य रूपमा मुनिदेखि माथिसम्म एकदम, र यतापट्टि पनि ब्याक साइडमा फिल्डिङ निर्माण भइरहेछ, यतापट्टि मन्दिर छ र विशेष गरेर चाहिँ यहाँको समृद्धि विकासमा भसराज माध्यमिक विद्यालयको समृद्धि विकासका लागि के कस्ता प्रयास भए त नगर प्रमुखज्यूबाट र हामीसँग यहाँको जुन सर हुनुहुन्छ स्कुलबाट। नमस्ते हजुर।
नमस्कार सर।
विशेष गरेर यो स्कुलमा के कस्ता संरचनाहरू चाहिँ नगरपालिका नगर प्रमुख मेयर साहबज्यूबाट चाहिँ बनाइदिनु भयो त सर?
राम्रै बनाएको सर, भवन बनाएको, अरू भवन बन्दैछ सर।
के के बने त यहाँ? अरू के के बन्न आवश्यक छ यहाँनिर?
साइकल स्ट्यान्ड, अफिस, क्लास हजुर
हजुर हजुर। पढाइ शिक्षा पहिला र अहिलेमा कतिको परिवर्तन भयो त?
धेरै राम्रो चल्छ सर, अनि राम्रो हुन्छ।
अब कस्तो बनाउनुपर्छ शिक्षालाई व्यवस्थित आधुनिक गर्न?
राम्रो खालको बनाउनु पर्छ, योभन्दा अलि राम्रो सर, अनि बढिया हुन्छ।
विचारहरू ल्याउनुपर्छ होइन। प्रविधिक सहितको शिक्षा छ कि छैन? कस्तो छ प्रविधि सहितको शिक्षा?
राम्रै छ सर, राम्रो चल्छ, ठिक छ सर।
ठिक छ। हस् त, आफ्नो विचारधारणा भसराज माध्यमिक विद्यालयमा चाहिँ अहिलेको अवस्था अबको र अझै व्यवस्थित आधुनिक गर्दै नम्बर 1 र उत्कृष्ट भसराज माध्यमिक विद्यालय बनाउन गरेका प्रयासहरू, नगर प्रमुखज्यूले गरेका काम योजनामा शिक्षालाई व्यवस्थित आधुनिकरण र प्रविधि सहितको शिक्षा बनाउन गरेका प्रयासहरू राखिदिनु भएको सरलाई धेरै धेरै धन्यवाद। Thank you very much.
ल।
र आज हामी खडक नगरपालिकाको समृद्धि विकासमा जयप्रकाश चौधरीज्यूले बेरोजगारीलाई स्वरोजगार सिपमूलक तालिम आफ्नै यही खडक नगरपालिकाभित्रै औद्योगिक भन्ने जुन हामीले शब्द युज गर्छौँ, ठुलो त होइन, मझौला किसिमको सानो यहीँ आएर चाहिँ इँटाका यस्ता ब्लकहरू, यो जुन देखिरहेको छ ब्लक, तपाईँहरूलाई म ब्लक पनि लगभग देखाइदिन्छु। दर्शक यो चाहिँ यहाँको जस्तो यो ब्लक छ तपाईँको चाहिँ यो नगरपालिकाबाट आफै निर्मित भएको जुन चिज हो यो तपाईँ यहाँ चाहिँ भवन पनि अघि जुन बनिएको छ, यो चाहिँ यही ब्लक जुन यहाँको जयप्रकाश चौधरीज्यूले बनाएर यो चाहिँ खास गरेर जनताले स्वरोजगार पनि पाए, इँटा किनेर जाने टाढा टाढा जाने झमेला पनि बन्द भयो। र यसले चाहिँ तपाईँको कस्तो भने यहाँ यो ब्लकबाट चाहिँ यहीँका जनताले यो सिकेर यहीँ बनाए र यो इँटाभन्दा पनि मजबुत र दह्रो र यसका चाहिँ साइडहरू मिलाएर यो कति तलै घरसम्म बन्छ सबै बनाउन सकिने किसिमको छ। यस्तै विषयमा कुराकानी गर्न हामीसँग वडा सदस्यज्यू हुनुहुन्छ, उहाँसँग छोटो कुरा। स्वागत छ हजुरलाई न्युज 9 टेलिमा सर।
नमस्ते।
त्यसै गरी यो जुन स्रोत साधन देखिएको छ, यो ब्लक छ होइन, कतिले स्वरोजगार यो पाउनु भएको छ? यो जुन यो अहिले फ्याक्ट्रीको नाम चाहिँ के हो?
ब्लक इँटा उद्योग, इन्टरलक
ब्लक इँटा उद्योग।
इन्टरलक ब्लक।
ब्लक इँटा।
जस्तो यो जुन बनिएछ यसको बारेमा के कतिले स्वरोजगार कसरी चाहिँ व्यवस्था भइरहेछ त सर?
धेरै नै राम्रो प्रश्न गर्नुभयो सरले, सबभन्दा सरलाई धन्यवाद।
हजुर हजुर।
यो इन्टरलक ब्लक इँटा उद्योग जो मझौला खाले छ, हाम्रो खडक नगरपालिकाको मेयर साहबले उद्योग सञ्चालन गर्नुभयो। यहाँका बासिन्दाहरूले बेरोजगारीको सिलसिलामा धेरै नै छन्। त्यो उनीहरूको रोजगारीको लागि कसरी हाम्रो बासिन्दाहरू, यहाँका जनताहरू रोजगारी पाउँछ भनेर यहाँको कार्यक्रम धेरै नै राम्रो छ र उहाँले यो ब्लक इँटाको उद्योग सञ्चालन गर्नुभयो। धेरै नै मान्छेहरूले यहाँ सिपमूलक यसमा लगभग लगभग भनौँ न 60-70 जनाले पाइसक्नु भएछ।
कति जतिले स्वरोजगार पाउनु भएको छ?
अनि त्यो
पहिला जस्तो जयप्रकाश चौधरीज्यू आउनुभन्दा अगाडि चाहिँ कस्तो थियो स्वरोजगारका लागि? यस्तो थिएन।
यस्तो थिएन।
यो चाहिँ कहाँबाट यसरी यो व्यवस्थापन भयो त यहाँ औद्योगिक?
यो नगरपालिकाको अब मेयर साहबले आफ्नो डिजाइनिङमा अनि कार्यपालिकाको सदस्यहरू र बोर्ड मेम्बरहरूले निर्णय गरेर
मेयर साहबज्यूले आफ्नै योजनाबाट तयार गर्नुभयो, आफ्नै डिजाइनमा चलाइदिनु भयो। कति जति ब्लक उत्पादन गर्नुभयो त तपाईँले यस्तो?
यो त फ्याक्सै अब यो हामीलाई त थाहा भएन उहाँको
त्यस बनिरहेछन्।
हजुर 6000भन्दा बढी नै उत्पादन भइसकेको छ अहिले।
के भन्न चाहनुहुन्छ नगर प्रमुखज्यूलाई यस्तो बनाएर नगरपालिकाभरि देशैभरि यो किसिमको चाहिँ औद्योगिक सञ्चालन गरेर स्वरोजगार गराउनुपर्छ भन्ने के छ त तपाईँको अन्तिममा विचारधारणा?
नगरपालिका प्रमुख जयप्रकाश चौधरीज्यूलाई मेरो धारणा के छ भने यस्तो किसिमको अझै विकासमूलक उद्योग र स्वरोजगारमूलक कार्यक्रमहरू ल्याओस्, उहाँप्रति धेरै नै गम्भीरता छ र धेरै नै विश्वासिलो छ कि उहाँले जनताप्रति उहाँको इच्छा र आकाङ्क्षा धेरै नै राम्रो छ। उहाँको सोच पनि छ कि यहाँको जनताहरूले देश विदेश पलायन नगरोस्, आफ्नो जीवनयापन यहीँ गर काम गरेर स्वरोजगारी पाओस् भनेर धेरै नै राम्रो छ भनेर उहाँलाई धन्यवाद।
आफ्नो विचारधारा राखिदिनु भएकोमा यहाँको चिज विशेष गरेर इँटा ब्लक उद्योग यो चाहिँ आफ्नो विचारधारा राखिदिनु भएकोमा वडा सदस्यज्यू हजुरलाई एकदमै धन्यवाद। हामीसँग चाहिँ नगरपालिकाबाट कर्मचारी रनकजी हुनुहुन्छ। यो औद्योगिक यो इँटाको बारेमा विस्तृत रूपमा उहाँले पनि केही योगदान, उहाँले पनि यो चलाउनलाई सहयोग पुर्याइराख्नु भएको छ। स्वागत छ सर हजुरलाई।
नमस्कार।
यो जुन ब्लक देखिरहेको छ एकदमै राम्रो किसिमको एकदम वेटवाला, यो सर खास कसरी यो उपयोगको लागि तयार गर्नुभयो सर?
यो सर मेनली यो बन्ने भनेको, सिमेन्ट, यो यहाँ तपाईँ हेरिराख्नु भएको छ यो स्टोन डस्ट र स्यान्ड तिनै मिलेर बन्छ। यो हाम्रो नगरपालिकामा पहिला थिएन। मेयर जयप्रकाश चौधरीज्यू आउनुभयो, त्यसपछि यो सञ्चालन भयो खडक नगरपालिका 6मा।
हजुर हजुर।
यो ब्लक उद्योगको मेनली इन्टरलक ब्लक उद्योगको नाम हो। यो अहिले हाम्रो नगरपालिकामा बनेर अहिले सप्लाई पनि भइसकेछ। हामी यहाँ नमुना हेराउन सक्छौँ। यसको ओजन पनि खासै इँटाभन्दा साइज अनुसारले इँटाभन्दा धेरै छैन।
एउटा इँटाको कति पर्छ यो ब्लकको?
यो इँटाको पहिला पर्दै थियो 50 रुपियाँ, अनि यो वर्षदेखि अब 45 रुपियाँ, यो 5 रुपियाँ कम भन्छ।
अझै घट्यो, बढ्नुपर्ने होइन?
5 रुपियाँ, हजुर, यो 45 रुपियाँमा अनि इँटाभन्दा धेरै राम्रो। र यो बनाइसकेपछि यसमा प्लास्टर पनि गर्नु पर्दैन। यसको पुरै फेस तपाईँले अहिले हेर्नु नै भयो, त्यो स्कुलमा पुरै फेस पनि राम्रो देखिन्छ। र यसमा इँटाभन्दा मसला, सिमेन्ट, मटार पनि अलिक कमै लाग्ने हो। त्यसपछि अगाडि अब सामानहरू हाम्रो आइ नै सकेछ। यसपछि हामीहरू सामान त्यहाँ ल्याएको छौँ यो नगरपालिकामा। टाइल्स बनाउने, यहाँ जब फ्लोरको लागि टाइल्स बनाउने, त्यसको पनि 3वटा सेपको अहिले हामीहरू ल्याइसकेको छौँ त्यहाँ नगरपालिकामा, यहाँ छ राखेको। अब केही दिनपछि यहाँ गएर हाम्रो त त्यो फ्लोरको लागि पनि टाइल्स बन्छ, अनि त्यसको पनि राम्रो हुन्छ। नगरपालिकामा धेरैजनाले त्यो बन्दा।
खुल्छ। दर्शक नमस्ते। विशेष गरेर आज हामी खडक नगरपालिकाको समृद्धि विकासमा नगर प्रमुखज्यूले जुन कोल्ड स्टोर बनाउनु भएको छ करोडौँ रुपियाँ लगानी गरेर, यसलाई चाहिँ निर्माणाधीन अवस्थामा छ। केही समयमा यो सम्पन्न भएर खडक नगरपालिका जनताले मात्रै नभएर यहाँ बाहिरकाले पनि सम्पूर्ण आफ्ना कृषि उपजका वस्तुहरूलाई कुहिने श्रेणीबाट बचाएर यसलाई यहाँ स्टोर गरेर केही समय राखेर फेरि पनि त्यसलाई चाहिँ बजार व्यवस्थापन गर्न सकिन्छ। हामीसँग स्थानीय बासिन्दा हुनुहुन्छ, यो विषयमा विशेष कुराकानी गर्न स्वागत छ हजुर न्युज 9 टेलिभिजनमा।
नमस्कार हजुर, नमस्कार।
विकास यो प्रविधि र कृषिलाई व्यवस्थापन आधुनिक गर्नलाई जुन बनेको छ नि कृषि फर्म जुन यो नगर विकासका लागि, सर कस्तो लागिरहेछ यो बनेपछि त यहाँ त धेरै कुराहरू तपाईँले राख्न सक्नुहुन्छ, धेरै सामान स्टोर गर्न सक्नुहुन्छ, फेरि स्याउहरू अर्थात् जे जे छन् आलुहरू।
हजुर हजुर। जस्तो तपाईँको यो कोल्ड स्टोर भनेको नि यहाँ आलु राख्न सकिन्छ, यहाँको जनतालाई सुविधा पुग्ने कुराहरू जस्तै आलु भयो, स्याउ भयो, विभिन्न जस्तो कृषि सामग्रीहरू यहाँको जनतालाई उपयुक्त हुने सामानहरू यहाँ राख्ने र यहाँको जनतालाई तपाईँ सुविधा पुगोस् भनेर राखिन्छ।
हजुर हजुर। नगर प्रमुखजीले के भन्न चाहनुहुन्छ यो बनाइदिनु भएकोमा?
यसमा तपाईँ नगर प्रमुखज्यूको भनाइ यो छ कि यसले तपाईँको यहाँको जनता खुसी होस्, हामीलाई हाम्रो यहाँको जनजीवन खुसी होस् भनेर नगर प्रमुखज्यूको भनाइ यस्तै छ।
दर्शक विशेष गरेर यो जुन कोल्ड स्टोरको बारेमा खडकको समृद्धि विकासमा चाहिँ बनेको छ, हामीसँग स्थानीय हुनुहुन्छ। नमस्ते हजुर। यो कोल्ड स्टोर बनेको छ नि यतापट्टि ठुलो, तपाईँले चाहिँ यहाँका खाद्यान्नका सम्पूर्ण सामान स्टोर गर्न सक्नुहुन्छ, कस्तो लागिरहेछ?
होइन, राम्रो राम्रो सब बुझ्नु बताउ न।
यो जस्तो यो जुन सामानहरू के के राख्न सकिन्छ यसबाट, कस्तो कस्तो लागिरहेछ अब खाद्यान्नका सामानहरू?
स्याउ 12 प्रकार।
दर्शक नमस्ते। विशेष गरेर आज हामी चाहिँ भौतिक पूर्वाधार क्षेत्रमा बाटो, रोड, पुल के कस्ता बने त, आरसीसी ढलान ढल्नसहितको व्यवस्था सहितको जुन बनाउनु भएको छ यहाँको नगर प्रमुखले, खडक नगरपालिका नगर प्रमुखज्यूले, हामी विशेष गरेर स्थानीय बासिन्दासँग केही विशेष कुराकानी गर्नेछौँ। यो रोड हिजो कस्तो थियो, कस्तो बन्यो र अब अझै कस्तो बन्नुपर्छ भनेर। स्वागत छ हजुरलाई न्युज 9 टेलिभिजनमा। सर, तपाईँले थाहा पाउँदाखेरि यो रोड कस्तो थियो अवस्था, अहिले कस्तो बन्यो र यहाँको जयप्रकाश चौधरीज्यूले कस्तो बनाइदिनु भयो त?
नमस्कार। यो त जयप्रकाश चौधरी उता नगरपालिकाबाट यो 10 लाख रुपियाँ दिएको।
हजुर हजुर।
यसमा के अरे चौडाइ हामीले 6 मिटर 6.5 मिटर गरेको र यसपालि फेरि त्यहाँ मागेको नगरपालिकाबाट, यसमा पनि यता छ बाँकी हैन, त्यो पनि दिएको छ जयप्रकाश चौधरीले।
हजुर हजुर। हजुर हजुर हजुर।
र
जस्तो कतिको परिवर्तन विकास भयो त बाटो, रोड, पुल चाहिँ जयप्रकाश चौधरी यो खडक नगरपालिका नगर प्रमुख भएपछि कतिको विकास परिवर्तन गरेर दिनुभयो तपाईँहरूलाई?
विकास त हाम्रो यो 10 नम्बरमा 10 नम्बर कि यो नगरपालिका पुरै विकास राम्रै गरेको छ, एकदम खुसी छौँ।
हामीले खुसी हुनुहुन्छ? अब अझै कस्तो बनाइदिनुपर्छ मेयर साहबले?
यसपालि अब हेरौँ पुरै यो 10 नम्बरको पुरै नगरपालिका जयप्रकाश चौधरीले पुरै गर्नुभएको गरेको र गर्छु भनेर त्यो भनेको छ, हामीले अपेक्षा राखेको छु।
अझै कस्तो बनाइदिनु भन्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ मेयर साहबज्यूलाई तपाईँ?
मेयर साहबले त मैले भनेको अब यो हाम्रो खडकमा पुरै राम्रोसँग विकास गरौँ, अरू फेरि 84मा फेरि आओस् भनेर हामी अपेक्षा राखेको छु।
हवस् त, आफ्नो विचारधारणा राखिदिनु भएको सरलाई धेरै धेरै धन्यवाद। नमस्ते। विशेष गरेर आज हामी चाहिँ भौतिक पूर्वाधार क्षेत्रमा बाटो, रोड, पुल के कस्तो बेला यो आरसिसी जुन छ एकदम राम्रो ढलनल सहितको बनिएको छ। यस्तै अब नयाँ अझै पनि बन्दैछन्। विशेष गरेर हामीसँग वडा सदस्य हुनुहुन्छ खडक नगरपालिकाको, उहाँसँग हामीले विशेष कुराकानी गर्नेछौँ। स्वागत छ हजुरलाई। विशेष गरेर हजुर के परिवर्तन?
नमस्कार। नमस्कार, मेरो नाम गौरी कुमारी चौधरी, खडक 10 को म वडा सदस्य र हाल म कार्यपालिका सदस्य र न्यायिक समितिको सदस्य हुनुहुन्छ।
हजुर हजुर, विशेष गरेर
विशेष गरेर खास म यो भन्न चाहन्छु, पहिला एकदम यो बाटोमा एकदम हिलो थियो। त्यो जयप्रकाश चौधरी मेयर साहब भएपछि हाम्रो यो 10 नम्बर वडामा एकदमै नै राम्रो हुनु भयो। तर म अझ यो भन्न चाहन्छु, हाम्रो जयप्रकाश चौधरी मेयर साहबले अझ राम्रो गरोस् र हाम्रो अवधिमा एकदमै राम्रो बनोस्, म अपेक्षा राख्दछु। त
अझै कस्तो बन्नुपर्छ अब यो खडक नगरपालिका जयप्रकाश चौधरीज्यूले अब कस्तो बनाइदियो भने चाहिँ खुसी हुनुहुन्छ तपाईँहरू?
हामीहरू त एकदमै खुसी नै छु, तर हाम्रो यो 10 नम्बर वडामा यो छ अधुरो, यो छ अधुरो, त्यहाँ त्यो दक्षिण पार्टी हाम्रो पुरै त्यो आरसिसी ढलान भइसक्नु भएको छ। यसपालि मेयर साहबले बाचा गरेको छ, म पुरा नै गर्छु 10 नम्बर वडा।
ए त्यही भन्न चाहनुहुन्छ। हस् त, विशेष गरेर वडा नम्बर 10 को वडा सदस्यले पनि यहाँको विकास परिवर्तन अत्यन्त सान्दर्भिक रूपमा उहाँले चाहिँ राम्रो आरसिसी पिच ढलनल सहितको व्यवस्थाको बाटो अगाडि बढाइसक्नु भएको छ।
एकदमै खुसी छु हामीहरू।
अझै पनि बनाउनुहुन्छ र अझै समृद्ध, उत्कृष्ट र नमुना नगर बनाउनको लागि पनि उहाँले अझै प्रयासहरू गर्दै जनताका चाहना इच्छालाई व्यवस्थित गर्नुहुन्छ भन्ने आशका साथ र जनताले पनि अत्यन्तै सान्दर्भिक रूपमा राम्रो उत्कृष्ट परिवर्तन उहाँले धेरै दिनुभएको छ भन्ने जुन विचार राख्नुभएको छ, सम्पूर्णलाई धन्यवाद। Thank you very much. गरेका काम योजनामा विशेष गरेर स्वास्थ्यलाई आधुनिक व्यवस्थित गर्ने के कस्ता प्रयास भए, हामीसँग स्वास्थ्य प्रमुख हुनुहुन्छ, छोटो कुराकानी गर्ने स्वागत छ हजुरलाई।
नमस्कार।
विशेष गरेर खडक नगरपालिकाको उन्नति प्रगतिको लागि यहाँको नगर प्रमुखज्यूले हिजो कस्तो थियो, कस्तो बनाउनु र अझै कस्तो बनाउने योजनातिर लागिराख्नु भएको छ सर?
नगर प्रमुखको तपाईँको जुन यो स्वास्थ्य सेवाबाट के अरे अब सेवा प्रवाह हुने हाम्रो जुन यो उपचारात्मक अब तपाईँको प्राणायाम अनेक समाधानको जुन छ नि, अनि त्यसमा अब आधारभूत स्वास्थ्य सेवा अब जनताको अब हकमा चाहिँ सबैले पाउनुपर्ने लगायत तपाईँको विशेष उपचारको पनि विशेषज्ञद्वारा चाहिँ उपचार गराउने शिविर मार्फत पनि उहाँको चाहिँ योजना छ। र त्यसमा पनि अब अशक्त अथवा अपाङ्गहरूको लागि पनि अब त्यसको पनि अब विशेष रूपमा चाहिँ अब कसरी उनीहरूले अब उपचार पाएर होइन आफ्नो चाहिँ जीवन निर्वाहमा पनि अब सबल हुन्छ भन्ने पनि उहाँको सोच छ र योजना पनि चाहिँ बनिसकेको छ।
हस् त, आफ्नो विचारधारा राखिदिनुको धन्यवाद छ। हामी चाहिँ खडक नगरपालिकाको समृद्धि विकासमा भौतिक पूर्वाधार क्षेत्रमा बाटो, रोड, पुल विभिन्न के कस्ता बने तिनैलाई प्रस्तुत गर्न विभिन्न ठाउँमा गएर आज हामी अहिले झोलुङ्गे पुलमा छौँ। विशेष गरेर हामीसँग यहाँ स्थानीय बासिन्दा पनि हुनुहुन्छ। सर नमस्ते हजुर। विशेष गरेर यो पुल हिजो नहुँदाखेरि कस्तो अवस्था थियो, यो बनेर अहिले कतिको सहज र सजिलो भएको छ तपाईँहरूलाई यात्रा गर्नु?
नमस्ते नमस्ते सर। अहिलेको अवस्थामा पुलको धेरै राम्रो विकास भइरहेको छ र पुलको धेरै विकासले राम्रो पनि छ। पुल
तपाईँले यात्राका लागि कतिको सहज भएको छ अहिले?
धेरै राम्रो, पहिला योभन्दा नराम्रो थियो।
पहिला कस्तो थियो यो नहुनुभन्दा अगाडि? र तपाईँ नगर प्रमुखज्यूलाई के भन्न चाहनुहुन्छ यो विकासको परिवर्तनको बारेमा?
हामीहरूले राम्रै भन्न चाहन्छु, धन्यवाद गरेर।
हस् त, न्युज 99 एनपी टेलिभिजन विशेष गरेर खडक नगरपालिकाको समृद्धि विकासमा शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल विभिन्न योजना एजेन्डामा हिजोको भन्दा आज परिवर्तन र अझै विकासका परिवर्तन योजना अगाडि बढ्दैछन् र यहाँको नगर प्रमुखज्यूले विशेष गरेर यहाँको उन्नति प्रगति र खडकलाई नम्बर 1 र उत्कृष्ट नगर बनाउन गरिएका प्रयास योजनाहरू सम्पूर्ण नगरपालिकाको टिम र विशेष गरेर स्थानीय बासिन्दा, वडा अध्यक्षज्यू, वडा सदस्यज्यू र हाम्रो जुन क्यामेराम्यान हुनुहुन्छ जुन उहाँले पनि सम्पूर्ण यहाँको स्थिति अवस्थालाई विशेष गरेर क्यामेराम्यानको साथ उहाँले सहयोग गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद छ।
जी जी जी
र सम्पूर्ण यहाँको खडक नगरपालिकाको नगर प्रमुखज्यू, उपप्रमुखज्यू, वडा अध्यक्षज्यू, वडा सदस्यज्यू, स्थानीय र बुद्धिजीवी सम्पूर्ण टिमलाई धन्यवाद छ।
जी जी।
र सम्पूर्ण टिमले यहाँको निर्माण, यहाँको विकास परिवर्तनका लागि हातमा हात सहयोग गरेर विकास, समृद्धि, उन्नति र खडकलाई देशकै उत्कृष्ट र नमुना नगर बनाउन र सम्पूर्ण टिमले र गरेका प्रयास योजना र नगर प्रमुखज्यू र अन्य विशेष योजना एजेन्डा को बारेमा सम्पूर्ण टिमले प्रस्तुत गर्नुभएकोमा धन्यवाद छ। र खडकको उन्नति, प्रगति र विकासको बारेमा देशकै नमुना र उत्कृष्ट नगर बन्नको लागि गरिएका प्रयास योजनाहरू र अझै पनि नयाँ योजनाहरू, उपलब्धिहरू तयार हुँदै अगाडि बढिरहेका छन्। त्यसैमा सम्पूर्ण टिमले जुन सहयोग गर्नुभएको छ डकुमेन्ट्री निर्माणमा, सम्पूर्ण टिमलाई धन्यवाद दिँदै फेरि अहिलेलाई यहाँको खडक नगरपालिकाको सम्पूर्ण डकुमेन्टलाई विकास, परिवर्तन, उन्नतिका लागि प्रस्तुत गर्दै र निर्माणलाई सम्पन्न गर्दै हामीले यहाँको उन्नति, प्रगति र अझै पनि यहाँका जनताको, यहाँको बुद्धिजीवी वर्गको र जनप्रतिनिधिको सम्पूर्ण साथमा हातमा हात मिलाएर यहाँको परिवर्तन विकास अगाडि बढ्नेछ भन्दै आशा र भरोसा गर्दै र परिवर्तन विकास अझै पनि अगाडि बढ्छ भन्दै अहिले बिदा चाहन्छु। 19 टेलिभिजनमा धन्यवाद छ।